कोरोना भनेको केही पनि होइन भनेर नबुझौँ, होइन? कोरोना भनेको केही न केही हो।
यो लागिसकेपछि चाहिँ हामीले पहिलो पटक गर्नुपर्ने सावधानीका उपायहरूदेखि लिएर होइन ट्रिटमेन्टका कुराहरू के के हुन सक्छन्, कसरी हामी संयमित भएर चाहिँ योसँग लड्ने?
हाम्रो धान्न नसकिने स्थिति छ, सरकारले पनि भनिसक्यो, अझै पनि समय बित्या छैन। यो लकडाउनलाई यस्तो जे पायो त्यहीवाला लकडाउन होइन कि एकदम कडा कडा लकडाउन गर्नु पर्यो।
कतिपय सङ्क्रमितहरूले चाहिँ त्यो घरमा पनि तपाईँले भने जस्तै घरायसी औषधिहरू जस्तो बेसार पानी, तातो पानी त छँदैछ, जस्तो अन्य जडीबुटीहरू पनि प्रयोग गर्ने गर्नुभएको छ, जस्तो गुर्जोहरू भयो, यी लगायत अरू पनि छन्। यो चाहिँ कतिको लाभदायक छ अथवा के भन्नुहुन्छ?
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष संवादमा यहाँहरूलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज नेउपाने। दर्शकवृन्द, आजको यो विशेष संवादमा हामी ग्रान्डी इन्टरनेसनल हस्पिटलका रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपालसँग भर्चुअल सिस्टम अर्थात् जुम मार्फत कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यति बेला हाम्रो जनजीवन कोरोना भाइरसका कारण निकै प्रभावित बनेको छ। अस्पतालमा बिरामीको सङ्ख्या बढ्दो छ भने चिकित्सकहरू पनि सङ्क्रमित भएर आइसोलेट भएको अवस्था छ। आज हामी डाक्टर विपिन नेपाल, जो विगत 10 दिनदेखि डबल डोज भ्याक्सिन लगाएर पनि सङ्क्रमण हुनुभएको छ र 10 दिनदेखि उहाँ आइसोलेट हुनुभएको छ, उहाँकै अनुभव, कोरोना सङ्क्रमण भइहालेमा के गर्न सकिन्छ, यसको उपचार पद्धति के हो, अहिलेको अवस्था कस्तो छ र सरकारले के गर्नुपर्छ, सँगै बिरामीलाई प्लाज्मा चाहिएमा अर्थात् प्लाज्मा थेरापी चाहिएमा के गर्न सकिन्छ, यी विविध विषयमा रहेर उहाँसँग भर्चुअल कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
विपिन सर, यहाँलाई केन्द्रबिन्दु अनलाइनको यो विशेष संवादमा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद मनोज सर। धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ अहिले।
सर, यो विगत 10 दिनदेखि आफै एउटा कोरोनाको पेसेन्टको हिसाबले हुनुहुन्छ तपाईँ, होइन? आम सर्वसाधारणले बुझ्ने गरी चाहिँ यो सङ्क्रमण के हो, कसरी बुझ्ने, होइन? कतिलाई चाहिँ भयावह लागिराखेको छ अथवा कसैलाई चाहिँ यो सामान्य हो भन्ने जेनरलाइज पनि गरिराख्नु भएको छ, कसरी बुझ्ने सामान्य हिसाबले?
सामान्य हिसाबले हामी सबैले बुझ्नुपर्ने कुरा भनेको कोरोना भनेको केही पनि होइन भनेर नबुझौँ, होइन? कोरोना भनेको केही न केही हो। यसले हामीले केयर गरेको अवस्थामा या हामीले आफूले प्रिकसन लिएको अवस्थामा हामी थोरै मात्र सङ्क्रमित भएर हामीलाई सजिलो महसुसहरू चाहिँ हुन सक्छ, तर हामीले केयरलेस भयौँ, प्रिकसन लिएनौँ भने हामीले अर्कालाई सार्ने, हामी आफै धेरै सङ्क्रमित भएर गाह्रो हुने अवस्थासम्म पनि आउन सक्छ। त्यही भएर बुझ्दाखेरि चाहिँ हामीले यो कोरोनालाई लाइटली बुझ्नु भएन, एकदम हल्कासँग बुझ्नु भएन। कोरोनाले हामीलाई धेरै गाह्रोदेखि लिएर मृत्युसम्म पनि गराउन सक्छ, त्यसरी बुझ्नुपर्छ। हजुर।
डाक्टर साहब, यो तपाईँ त कोरोना खोप लगाउनु भएको पनि हो, हजुरले कहिले कहिले लाउनु भयो खोप?
हजुर, मैले पहिलो खोप चाहिँ 3 महिना अगाडि लगाएँ, दोस्रो खोप चाहिँ लास्ट 15 दिन अगाडि लगाएको थिएँ। 15 दिन अगाडि खोप लगाएको, पर्सिपल्ट चाहिँ म फेरि सङ्क्रमित भएँ। अब यसमा हजुरले क्वेसन सोधिहाल्नुभयो, यसमा चाहिँ एकदम बुझ्नुपर्ने कुरा र एकदम भ्रम मान्छेमा के छ भने खोप लगाउँदैमा सङ्क्रमित भइँदैन, खोप लगाएर सङ्क्रमित भयो भनेर यसले एकदम अर्कै रूप लिएको छ क्या, तर त्यस्तो भनेर बुझ्न भएन हामीले, होइन? खोप लगाउँदा लगाउँदै पनि सङ्क्रमित हुन सकिन्छ। खोपले सङ्क्रमित हुनेबाट जोगाउनु भन्दा पनि खोपले चाहिँ सङ्क्रमित भइसकेपछिको अवस्थामा यसलाई सेभियर हुनलाई, एकदम गाह्रो मुस्किल हुनलाई नदिने मात्र हो, होइन त? खोपले भनेको शरीरमा इम्युन सिस्टमलाई एक्टिभ गराएर एन्टिबडिजहरू प्रड्युस गराउन मात्र हो। अब केही गरेर भाइरल लोड बढी छ, भाइरस धेरै शरीरमा घुस्यो भने त्यो भाइरसले खोप लगाएको एन्टिबडिजले न्युट्रलाइज गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ खोपलाई खोपभन्दा पनि बढी इन्फेक्सन हुन सक्ने चान्स हुन्छ। अब यसैमा म अर्को कुरा जोडिहालौँ। पहिलो खोप लगाएपछि के हुन्छ खास साधारणतया भनेपछि पहिलो खोप लगाएपछि शरीरलाई सेन्सिटाइज मात्र गर्ने हो पहिलो खोपले, भने शरीरको इम्युन सिस्टमलाई ल अब यो बाहिरी तत्त्व आयो यसको विरुद्धमा तिमी एन्टिबडी बनाऊ भनेर मात्र शरीरले गर्ने हो शरीरको इम्युन सिस्टमले। दोस्रो खोप लगाएपछि हुने के हो भने दोस्रो खोप लगाएपछि त्यो एन्टिबडी चाहिँ राम्रो मात्रामा, धेरै मात्रामा मेमोरी गरेर त्यसलाई धेरै मात्रामा उत्पादन हुने हो। त्यही भएर खोप लगाइसकेपछि पनि कमसेकम 3 देखि 4 हप्ता चाहिँ एन्टिबडिज बन्नलाई टाइम लाग्छ, टाइम चाहिन्छ होइन त। त्यही भएर पहिलो खोप लगाएको 3-4 हप्ता लाग्छ एन्टिबडी बन्नलाई, दोस्रो खोप लगाएको पनि कमसेकम पनि 2 हप्ता चाहिन्छ एन्टिबडी बन्नलाई।
हजुर।
त्यही भएर खोप लगाइसकेको अवस्थामा पनि कमसेकम 3-4 हप्ता चाहिँ एकदम सुरक्षित भएर प्रिकसन लिएर बस्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ हजुर मलाई।
भनेपछि आमले आम माझ बुझ्नुपर्ने चाहिँ जनताले बुझ्नुपर्ने अथवा सर्वसाधारणले बुझ्नुपर्ने विषय चाहिँ हामी खोप लगाएपछि पनि कोरोना सङ्क्रमण नहुने चाहिँ होइन, यसले चाहिँ इम्युन पावरलाई चाहिँ बढाउने हो र खोप लगाए पनि हामी सुरक्षित बस्नुपर्छ है भन्ने चाहिँ सन्देश जान्छ, जो तपाईँ आफै पनि एउटा चाहिँ त्यो पेसेन्ट हुनुहुन्छ।
हजुर हजुर एकदमै हो होइन त। एन्टिबडी शरीरको इम्युन सिस्टमले एन्टिबडी जगाउने हो, त्यो भाइरससँग लड्नलाई मद्दत गर्ने हो, यति गरेर बुझ्नु पर्यो हामीले होइन। त्यसले लाग्नै नदिनलाई चाहिँ होइन, लाग्नै नदिनलाई पनि हो तबसम्म हो जबसम्म शरीरको इम्युन सिस्टमको एन्टिबडिजले त्यसलाई ट्याकल गर्छ, न्युट्रलाइज गर्छ, तबसम्म मात्र हो। ट्याकल गर्न नसकेको अवस्थामा इन्फेक्सन भइन्छ। हजुर
डाक्टर साहबको हिसाबमा चाहिँ जस्तो तपाईँलाई सङ्क्रमण हुँदा चाहिँ पहिलो सिम्टम्स के थियो, कसरी थाहा पाउनुभयो मलाई चाहिँ कोरोना लाग्यो है भन्ने चाहिँ?
हजुर मलाई यस्तो भयो हजुर, रातितिर एकदमै ज्वरो आयो, एकदमै ज्वरो आयो भने मतलब धेरै हाई फिभर त भएन, 100 101सम्म आयो। त्यही बेलामा मलाई रुगाखोकी पनि एकदम लाग्यो होइन, टाउको दुख्ने, जिउ एकदम गल्ने भयो। त्यसपछि मलाई त अब यस्तो पेन्डेमिकको बेलामा यो अरू होइन कोभिडै हो भनेर मैले त्यही बेलामा नै सुरक्षाको लागि अब हस्पिटल गइराख्नुपर्छ, सबै स्टाफहरू हुनुहुन्छ, त्यही बेलामा नै मैले चेक गरेर त्यो दिन रेस्ट गरेँ। मेरो बेलुका रिजल्ट आउँदाखेरि पोजिटिभ देखियो हजुर।
डाक्टर साहबको हजुर मात्रै हुनुहुन्छ कि सङ्क्रमित परिवारमा अरू कोही कोही हुनुहुन्छ, अथवा त्यो जुन सङ्क्रमण कसरी फैलियो भन्ने हिसाबले?
अब यस्तो भयो हजुर, सङ्क्रमण कहिले मलाई त फिभर आएपछिदेखि मात्र मैले आफूले विचार गरेँ। मेरो घरमा चाहिँ कमसेकम 11-12 जना सङ्क्रमित हुनुहुन्छ अहिलेको अवस्थामा। म पनि, मेरो वाइफ पनि, मेरो बाबु बच्चा 2 वर्षको बच्चा पनि, हजुरआमा 96 वर्षको हजुरआमा पनि सङ्क्रमित हुनुहुन्छ। त्यो अब मैले फैलाएँ कि होइन अरू कसैबाट मलाई फैलियो, त्यो चाहिँ अहिले मैले पत्ता लगाउन सकेको छैन, तर हामी समग्र परिवार नै सबै सङ्क्रमित छौँ हजुर। अहिले हजुरआमाहरूलाई चाहिँ अलि अक्सिजन दिनुपर्ने गाह्रो भइरहेछ, अक्सिजन दिइरहेछौँ, म्यानेज गरिरहेछौँ। अरू सबैजनालाई सामान्य रुगाखोकी र ज्वरो चाहिँ छ, तर हामी सबैजना क्वारेन्टाइनमा छौँ हजुर 10 दिनदेखि।
जस्तो यो जसले यसले चाहिँ जसरी समस्या सृजना गरेको छ होइन, यसलाई चाहिँ लागिसकेपछि चाहिँ आफूले कसरी चाहिँ लिने यसलाई, जस्तो कसैले यसलाई चाहिँ व्यापक अब सकि नै सक्यो भनेर मानसिक सन्तुलन नै गुमाएको अवस्था पनि छ होइन, एकदमै पेन्डामिक फिल गरेको पनि छ र कसैले सहजै लिएको पनि अवस्था छ होइन। यो लागिसकेपछि चाहिँ हामीले पहिलो पटक गर्नुपर्ने सावधानीको उपायहरूदेखि लिएर होइन ट्रिटमेन्टका कुराहरू के के हुन सक्छन्, कसरी हामी संयमित भएर चाहिँ योसँग लड्ने?
हजुर, सबैभन्दा ठुलो टार्गेट चाहिँ हाम्रो के हुनुपर्छ भने आफूलाई लाग्यो भनेर थाहा भएपछि, टेस्ट गराइएपछि आफू सुरक्षित ठाउँमा छुट्टै बस्नु पर्यो, अरूलाई फैलाउन दिनु भएन। आफू सुरक्षित भएर आफ्नो परिवारलाई सुरक्षित गर्यो भने आफूबाट परिवार, परिवारबाट समुदाय, समुदायबाट देश सुरक्षित भइन्छ। सबैभन्दा पहिला आफूलाई आइसोलेट गर्नु पर्यो। त्यसपछि सबैभन्दा ठुलो कुरा, दोस्रो कुरा भनेको बी पोजिटिभ, एकदम पोजिटिभ हुनु पर्यो होइन। मलाई लाग्न त लाग्यो, अब मैले गर्नुपर्ने कुरा के छ, मैले लिनुपर्ने प्रिकसन के छ, त्यतातिर ध्यान दिनु पर्यो। बल्कि मलाई अब त म सकिएँ, अब त मलाई लाग्यो, अब त म आत्तिएर भएर भएन होइन। दोस्रो कुरा संयमित भएर आफैले आफैलाई मोनिटर गर्नु पर्यो। ज्वरो आउँछ त्यसको लागि के गर्ने, सुरक्षा उपाय गर्नु पर्यो। रुगाखोकी आउँछ त्यसको लागि के गर्ने होइन। अरू अलि सास फेर्न गाह्रो भयो, अक्सिजन सेचुरेसन लेभल कति भयो, आफैले मोनिटर गर्ने सबैभन्दा दोस्रो कुरा भनेको। तेस्रो कुरा भनेको मोनिटर गर्दा गर्दै पनि आफूलाई लक्षणहरू देखियो, ज्वरो आयो भने सामान्यतया सिटामोलहरू लिने होइन, रुगाखोकी लाग्यो भने सामान्यतया एन्टी एलर्जिकहरू लिने। तर सबैभन्दा अर्को ठुलो कुरा बजारमा देखिरहेको छ, हामी सबैले त्यत्तिकै औषधिहरू खाइरहेछौँ कि हामीले सबैभन्दा ठुलो गल्ती चाहिँ हामीले गर्न भएन। यसमा चाहिँ हामीले कोभिड यो एउटा भाइरल रोग हो, हामीले हेर्नु छताछुल्ल के भइरहेछ भने एन्टिबायोटिकको दुरुपयोग भइरहेछ। एन्टिबायोटिक मान्छेले त्यत्तिकै लिइरहेछन् बस्नलाई, एजिथ्रोमाइसिन, डक्सिसाइक्लिन भन्यो, कसैले कसैले के भन्यो होइन, इभरमेक्टिन भन्यो, त्यसरी लिइरहेछ। कुनै पनि डक्टरको सल्लाह बिना कुनै पनि एन्टिबायोटिक नलिने। एन्टिबायोटिकको रोल कुनै पनि छैन, 1% पनि देखिएको छैन यो कोभिडको बिरामीमा। कुनै औषधिले यसलाई कम गर्छ भन्ने कुनै पनि अहिलेसम्मको केसमा देखिएको छैन। इभन एन्टिभाइरलले पनि गर्न सक्ने देखिएको छैन। त्यही भएर औषधि लिँदाखेरि एकदम प्रिकसन लिनु पर्यो। मल्टिभाइटामिनहरू लिन सकिन्छ, तर मल्टिभाइटामिनले आजको भोलि नै मेरो इम्युन सिस्टमलाई बढाउने होइन भनेर सोच्नु पर्यो होइन। जे डिफिसियन्सी हो त्यसलाई कम चाहिँ गर्ने, कम छ भने त्यसलाई मेन्टेन गर्नलाई मात्र मल्टिभाइटामिनको रोल छ, कुनै एन्टिबायोटिकको रोल छैन। कुनै औषधिहरू नखाने, घरेलु औषधिहरू नै प्रयोग गर्ने, घरेलु घरैमा भएको तातो पानी लिने, बाउ बेसार पानी खाने होइन, अरू तातोहरू गर्ने, फलफुलहरू खाने, प्रोटिन डाइटहरू लिने, यही डाइटलाई अलिकति बढी लिने, फ्लुइडहरू, जीवनजलहरू, फ्लुइडहरू अलिक बढी लिने, तर एन्टिबायोटिकको बेकारको दुरुपयोग नगर्ने, मतलब कुनै पनि मल्टिभाइटामिनहरूको दुरुपयोग चाहिँ नगर्ने। यति 3-4वटा चिज गर्यो भने आफू पनि सुरक्षित भइन्छ र अरूलाई पनि सुरक्षित हुनलाई मद्दत गर्न पुग्छ। हजुर।
जस्तो सामान्य हिसाबले बुझ्ने गरी भन्दाखेरि चाहिँ डाक्टर साहब आफै सङ्क्रमित भएपछि चाहिँ के के गर्नुभयो जुन प्रथम चरणमा चाहिँ जस्तो आफूलाई गाह्रो नभइकन गर्ने हुन्छ नि, जस्तो सामान्य मान्छेले पनि अब अहिले त अझ भन्ने भने हस्पिटलाइज हुने सम्भावना कम हुँदै गएको छ होइन, घरैमा बसेर के के गर्नुभयो जो चाहिँ अरूले पनि यो हाम्रो चाहिँ यो जुम अन्तर्वार्ता हेरेर बुझ्न सक्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला त आइसोलेट गरेँ मैले होइन, आफूले आफूलाई आइसोलेट गरेँ सबैभन्दा। सो आइसोलेट गरेपछि पनि मास्कै लगाएर बसेँ होइन। अनि दोस्रो कुरा भनेको मैले मेडिसिनको रूपमा प्यारासिटामोल मात्र लिएँ, कुनै मल्टिभिटामिन लिइनँ, कुनै पनि एन्टिबायोटिक ल्याएको छैन अहिलेसम्म होइन। अब घरमा अब त्यसपछि मैले पोजिटिभ थिङ्क गरेँ, मलाई त अब सबैलाई त भइरहेछ होइन, भइरहेछ, मैले आफैलाई पनि हुन्छ, मलाई भयो, मैले चाहिँ अब यसबाट आत्तिन भएन, मैले आफू पनि सुरक्षित हुनु पर्यो, परिवारलाई पनि सुरक्षित हुनु पर्यो भनेर पोजिटिभ उ गरेँ। किताबहरू पढ्दैछु अहिले, राम्रो राम्रो मुभीहरू हेर्दैछु होइन, एकदम मोटिभेसनल मुभीहरू हेर्दैछु, त्यो गर्दैछु। अनि एकदम डाइटहरूको लागि एकदम प्रोटिन डाइटहरू लिँदैछु। प्रोटिन डाइट मध्ये पनि अब के भन्छ मेनली अनारको जुसहरू, अनारहरू, एभोकाडोहरू, फलफुलहरू होइन, प्रोटिनमा अन्डाहरू, माछा मासुहरू त्यो लिँदैछु। अनि आफूलाई सबैभन्दा धेरैभन्दा धेरै हाइड्रेट गर्दैछु, फ्लुइडहरूको पानीहरू, जीवनजलहरू अलि लिँदैछु र मैले आफैलाई पोजिटिभ थिङ्क गर्दैछु। र सबैभन्दा जरुरी कुरा आफूले आफैलाई मोनिटर गर्दैछु। मोनिटर कसरी गर्दैछु? मैले थर्मोमिटर र दुईटा चिज मात्र भए पनि पुग्यो। थर्मोमिटरले टाइम टाइममा शरीरको टेम्परेचर चेक गर्दैछु र अक्सिजन सेचुरेसन लेभल मैले चेक गर्दैछु। अक्सिजन सेचुरेसन लेभल चेक गर्नु चाहिँ एकदम जरुरी हुन्छ। कमसेकम पनि 90-92 भन्दा माथि हुनु पर्यो अक्सिजन सेचुरेसन लेभल होइन। सास फेर्नलाई गाह्रो हुन भएन होइन। त्यति काम गर्दैछु। औषधिको कुनै पनि रोल छैन, घरेलु नै औषधिहरू गर्दैछु, स्टिम बाथहरू लिँदैछु, म पोजिटिभ थिङ्क गर्दैछु। यतिले मात्र पनि मलाई एकदम 99% ठिक भएको महसुस भइसकेको छ। हजुर।
जस्तो कतिपय सङ्क्रमितहरूले चाहिँ त्यो घरमा पनि तपाईँले भने जस्तै घरायसी औषधिहरू जस्तो बेसार पानी, तातो पानी त छँदैछ, जस्तो अन्य जडीबुटीहरू पनि प्रयोग गर्ने गर्नु भएको छ, जस्तो गुर्जोहरू भयो, यी लगायत अरू पनि छन्। यो चाहिँ कतिको लाभदायक छ अथवा के भन्नुहुन्छ?
अब यस्तो हजुर, हाम्रो पुरानो पुरातात्विक पुरानो पहिलादेखि चल्दै आएको कुरा हो होइन। केही चिजलाई पनि नकार्न त मिल्दैन। जे पहिलादेखि चलिआएको छ, आयुर्वेदमा छ जे चिज, त्यो लिँदाखेरि ठिक हुन्छ। तर अहिले हावातालमा जसले पनि कसैले यो यसको पात उमालेर खाउँ रे, कसैले यसको यो गरेर गर रे, यो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई त थाहा छैन त्यसको रियाक्सन के हुन्छ, यसको साइड इफेक्ट नभएको त केही चिजको पनि हुँदैन, केही चिज पनि धेरै भएपछि साइड इफेक्ट हुन्छ होइन त। त्यही भएर पहिलादेखि चल्दै आएको र आयुर्वेदिक डक्टरहरूले पनि भनेको कुरालाई चाहिँ मान्दा हुन्छ। घरेलु चिजमा पनि त्यस्तो चिज छ होइन। अब पहिला हाम्रो आमाहरूले भन्नुभएको, हजुरआमाहरूले भनेको तातो गरेर बस, बेसार पानी खाऊ, ज्वानो ऊहरू खाऊ होइन, त्यसमा यसरी तातो गरेर बस, यो चिजहरू भनेको सामान्य चिज हो। योभन्दा बाहेकको बढी चाहिँ अब जसले पनि कसैले के भन्छ, कसैले यो सबैजना डक्टर भइसकेका छन् के, सबैजना आयुर्वेदिक डक्टर, यो हरेकजनाले हरेक चिज भनेको चाहिँ त्यो चाहिँ नगरौँ भनेर भन्छु म। सामान्यतया सबै चिजले फाइदा गर्छ नै भन्ने हुँदैन, केही चिजले बेफाइदा गर्छ, त्यसको त हामीले रिसर्च गरेकै छैनौँ नि होइन। त्यही भएर त्यतातिर धेरैतिर त्यस्तो पनि नजाउँ जस्तो लाग्छ हजुर।
हजुर। भनेपछि आफूलाई चाहिँ सेल्फ कन्फिडेन्स बढाएर चाहिँ पोजिटिभ थिङ्क सहित चाहिँ घरायसी चाहिँ होममा पाइने अथवा घरमा पाइने चाहिँ रेमेडियलहरू गर्न सक्यो भने चाहिँ हामी छिटो रिकभर हुन्छौँ।
हजुर, छिटो रिकभर हुन्छ। टाइम टाइममा मोनिटर गर्नु पर्यो। कसैलाई गाह्रो भएको अवस्थामा चाहिँ चिकित्सकको सल्लाह लिएर हस्पिटल गइहाल्नु पर्यो। चिकित्सकको सल्लाह लिनलाई अहिले त सबै डक्टरहरूले नम्बरहरू दिएको छ होइन। हरेक डक्टर तपाईँ हरेकलाई, म पनि मेरो यही मार्फत पनि दिन चाहन्छु, हरेकलाई तपाईँले सोध्न सक्नुहुन्छ चिकित्सकहरूलाई है, गाह्रो भएको महसुस भएको अवस्थामा। हजुर,
जस्तो अब चाहिँ कोरोना लागिसकेपछि जुन अहिले हामी भनिराखेका छौँ नि, विशेष गरेर चाहिँ हामीलाई श्वास प्रश्वासमा समस्या हुन्छ, हाई फिभर हुन्छ भनिराखेका छौँ। तपाईँ एक हिसाबले चाहिँ रक्त सञ्चार विशेषज्ञ पनि हुनुहुन्छ होइन? हामीलाई चाहिँ किन कोरोना लागिसकेपछि श्वास प्रश्वासमा कठिनाइ हुन्छ र हामीलाई अक्सिजन, अझ भनौँ न धेरै चर्चा छ अक्सिजनको अभाव भयो यताउता, सामान्य हिसाबले यो अक्सिजनको मात्रा किन कमी हुन्छ?
अब यस्तो हो, हामीले सामान्य अवस्थामा सामान्य मान्छेलाई बुझाउँदाखेरि यो एउटा श्वास प्रश्वासकै रोग हो। यो भाइरल भनेको यो कोभिड, यो कोरोना भनेकै नाकबाट सास प्रश्वासबाटै जाने हो होइन त।
हजुर।
यसले जब घाँटीभन्दा मुनि यो उसमा छातीमा जान्छ, छातीमा लङ्सहरूमा जान्छ, यसले चाहिँ बिस्तारै बिस्तारै निमोनियाहरू गराउन थाल्छ कोभिडले होइन। सानो सानो एल्बुलाईहरू हुन्छ छातीको के भन्छ लङ्सहरूमा, त्यसलाई बिस्तारै बिस्तारै ड्यामेज गर्न थाल्छ, बिस्तारै बिस्तारै गाह्रो त्यसमा रियाक्ट गर्न थाल्छ र शरीरको इम्युन सिस्टमले चाहिँ त्यो साइटोकाइन्सहरू रिलिजहरू भएर त्यसमा चाहिँ पानीहरू भरिने, हावाहरू भरिने, इन्फेक्टेडहरू हुने हुन्छ। त्यसले गर्दाखेरि जति फुल्नुपर्ने, जति लङ्स फुल्नुपर्ने सास लिँदाखेरि, अक्सिजन तान्दाखेरि त्यो फुल्न सक्दैन, अक्सिजनको कमी त्यो भएर हुन्छ होइन। अक्सिजनको मात्रा जति मात्रामा चाहिने, सास लियो सास फाल्यो, सास लिँदाखेरि जुन त्यो भित्रभित्र सानसानो एल्भुलाई, लङ्सको सानसानो एल्भुलाईहरू हुन्छ, त्यसम्म त्यत्तिकै ड्यामेज भइसकेका हुन्छ या केही कारणवश केही त्यसमा पानी भरिएको हुन्छ या हावा भरिएको हुन्छ या इन्फेक्सन हुन्छ, त्यसले चाहिँ राम्रोसँग अक्सिजन क्याप्चर गर्न सक्दैन, त्यसैले गर्दा अक्सिजन कमी हुने हो। हजुर,
अब हामी हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर अथवा चाहिँ यो भौतिक पूर्वाधारको हिसाबले पनि हामी कमजोर छौँ। सरकारले पनि अब हामीसँग बेडको उपलब्धता छैन भनेर सूचना नै सार्वजनिक गरेको छ। यस्तो अवस्थामा अब अहिलेको अवस्थालाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ होइन? जस्तो नेपालमा दिन प्रतिदिन बढ्दैछ सङ्ख्या, यो अवस्थालाई कसरी लिनुभएको छ र अब हामी ओभरअल सबैले गर्नुपर्ने बेसिक चाहिँ हाम्रो गर्नुपर्ने हाम्रो जिम्मेवारी चाहिँ के हो?
यसमा चाहिँ सबैभन्दा जरुरी म के भन्न चाहन्छु भने हाम्रो सरकारै सबैभन्दा ठुलो दोषी छौँ है। हामी पनि दोषी छौँ, आम जनता पनि। पहिला सरकारतिर आउँ है। लास्ट इयरदेखि नै एक वर्षदेखि भयो यो, हामीले यो बिचमा सुधार गर्नुपर्ने कुराहरू धेरै थियो। अहिले त हात उठाउन त मिल्दैन सरकारले त अहिले हामीलाई ढाडस दिनु पर्यो, जनतालाई, आम जनतालाई ढाडस दिनु पर्यो, यसको लागि प्रिकसन लिनलाई मोटिभेट गर्नु पर्यो। अहिले नै हाम्रोमा बेड छैन भनेर हात उठाउन त मिलेन। एक वर्षसम्म सरकारले के हेरेर बस्यो होइन? बिचमा त हामीसँग धेरै टाइम थियो अक्सिजन कसरी जो गर्ने। अबको यही सिचुएसन त आउँछ, दोस्रो लहर त सबैतिर आएको थियो, दोस्रो लहर आउँदाखेरि धेरै काम गर्न सक्थ्यो होइन त। हस्पिटलमा बेड थप्न सक्थ्यो, आइसोलेसन सेन्टरहरू खोल्न सक्थ्यो, छिटो अलि अगाडि नै लकडाउन गर्न सक्थ्यो बोर्डर सिल गर्न सक्थ्यो, त्यही पनि केही पनि गरेन। सबैभन्दा ठुलो दोष त सरकारमै छ। अब हामीतिर आउँ जनतामा, हामी जनता पनि एकदम केयरलेस भयौँ। यो पहिलो लट भयो, पहिलोमा त क्षतिपूर्ति भयो, त्यसपछि हामीले यसलाई सामान्य रूपमा ल्यायौँ होइन, भिडभाड गऱ्यौँ होइन, अब उसको सरकारको उसमा पनि गयौँ होइन, उसमा हामीलाई मेल चाडपाडहरू पनि मनाउनै पर्यो, मेलापातमा पनि जानै पर्यो, रमाइलो पनि गर्नै पर्यो। त्यसले गर्दा हामीमा अलि सङ्क्रमित यो एक महिनादेखि, विगतको एक महिनादेखि एकदमै धेरै हामी जनता नै केयरलेस भएर यसमा यो भयो। अब हामीले गर्नुपर्ने अझै पनि बिग्रिया छैन, अझै पनि ठुलो, अझै पनि हामीले हाम्रो सिस्टमले धान्न सक्ने स्थिति अझै पनि कसरी हुन सक्छ भने धेरैभन्दा धेरै टेस्टहरू हुनु पर्यो होइन। जब टेस्ट हुन्छ, टेस्ट भएपछि त्यसले अर्को कन्ट्याक्ट ट्रेसिङ हुनु पर्यो। कन्ट्याक्ट ट्रेसिङ भन्ने त अहिले त सबैले बिर्सिसके होइन, सरकारले बिर्सिसक्यो। टेस्ट गर्दाखेरि, कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि मान्छेलाई राख्न सकिन्छ, त्यसबाट अरू मान्छेहरू सङ्क्रमित हुनबाट जोगिन्छ होइन। सबैभन्दा ठुलो कुरा टेस्ट गर्नु पर्यो र कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो र त्यो भएको मान्छेहरूलाई आइसोलेट गरेर राख्नु पर्यो। यत्रो धेरै होटेलहरू छ, सबैको अहिले पेन्डेमिक बेलामा त हरेकको ऊ लिने हो नि त होइन, सबैसँग सहयोग लिने हो नि। होटेलदेखि लिएर यत्रो घरहरू छ, आइसोलेसन सेन्टर बनाउनु पर्यो, सबै जनताहरूलाई जसलाई इन्फेक्टेड छ भएको राख्नु पर्यो, सबै बोर्डरहरू सिल गर्नु पर्यो। एकदम यस्तो निषेधाज्ञा होइन कि एकदम फुल, एकदमै कडा लकडाउन गर्नु पर्यो। सबैभन्दा ठुलो यति गरिसकेपछि होम आइसोलेसनमा बस्नेहरूको केयर कसरी गर्ने त्यतातिर ध्यान दिनु पर्यो होइन, अक्सिजनको जो गर्नु पर्यो। अहिले पनि हस्पिटलहरूमा बेडहरू अलिअलि थपेर भए पनि, अलि पाल टाँसेर जसरी भए पनि थपेर भए पनि अलिकति गर्नु पर्यो। यति मात्र गरे पनि र कमसेकम 1-1.5 महिना 2 महिना मात्र लकडाउन लगाए पनि हाम्रो सिस्टमले चाहिँ अझै पनि धान्न सक्ने स्थिति छ जस्तो मलाई लाग्छ। अझै पनि धेरै बिग्रिया छैन हाम्रोमा चाहिँ। भित्री सरकारमा चाहिँ कस्तो भयो भने म केही गर्न नसक्ने जस्तो मान्छेहरू बसे, सल्लाह दिने पनि त्यस्तै मान्छे भए, त्यसबाट छुटकारा लिएर सबै विज्ञको सल्लाह लिनु पर्यो। म गर्न सक्छु भन्ने भित्रबाट will power भएको मान्छे चाहिँ हुनु पर्यो जस्तो मलाई लाग्छ। हजुर।
अब जस्तो अन्तिममा चाहिँ हामी कुराकानीको अन्तिमतिर छौँ डाक्टर साहब। तपाईँ आफै पनि रिकभर हुँदै हुनुहुन्छ, 10 दिन भयो तपाईँले भन्दै हुनुहुन्छ होइन। डबल डोज खोप लगाए पनि सङ्क्रमण भयो, तर यो सङ्क्रमण हुनु स्वाभाविक हो, तर रिकभर हुन सहज हुन्छ तपाईँले पनि भनिसक्नु भएको छ। अब धेरैजना चिकित्सकहरू पनि अहिले चाहिँ सङ्क्रमित हुनुहुन्छ धेरै अस्पतालमा होइन, अनि बिरामीहरूको अवस्था पनि दिनानुदिन बढ्दैछ। अब हामीले चाहिँ सेल्फ हिसाबले तपाईँले अघि भनिसक्नुभयो, आत्मबल बढाएर चाहिँ हामी आफै पनि चाहिँ रिकभर हुन सक्छौँ होइन, यो पनि अर्कोतिर आफैमा छँदैछ। अब अन्त्यमा चाहिँ सरकारले चाहिँ कसरी चाहिँ अब हामीलाई चाहिँ अगाडि बढाउनु पर्छ सरकारको हिसाबमा र जनस्वास्थ्यको हिसाबमा चिकित्सकहरूले अथवा अस्पतालहरूले गर्नुपर्ने चाहिँ के हो र जनताले गर्नुपर्ने के, यी तिनवटा पार्ट फरक फरक विङ्ग्सहरू पनि छन् होइन, र हामी कसरी चाहिँ सेफ्टी अपनाएर चाहिँ हामी विथ कोरोना भन्छ नि, कोरोना सँगसँगै हामी कसरी चाहिँ लाइफ स्टाइललाई सहज बनाउन सक्छौँ?
यस्तो हजुर, सबैभन्दा पहिला सरकारले चाहिँ के गर्नु पर्यो भने लकडाउनलाई एकदम कडा गर्नुपर्ने। अब अहिलेको स्थिति भनेको हाम्रो धान्न नसकिने स्थिति छ, सरकारले पनि भनिसक्यो, अझै पनि समय बित्या छैन। यो लकडाउनलाई यस्तो जे पायो त्यहीवाला लकडाउन होइन कि एकदम कडा कडा लकडाउन गर्नु पर्यो होइन, बोर्डर सिल गर्नु पर्यो, एकजना पनि आउन दिनु भएन। यो प्लेनहरू उडिरहेछ, यिनीहरूलाई बन्द गर्नु पर्यो होइन, सबै बन्द गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा व्यापक रूपमा टेस्टहरू हुनु पर्यो, व्यापक रूपमा टेस्टहरू हुनु पर्यो होइन। अब यो अहिले 5-7 हजार टेस्टले भएन, पचासौँ हजार टेस्ट हुनु पर्यो। 70वटा ऊ ठाउँमा ल्याबबाट टेस्टहरू हुन्छ, 70वटै ठाउँमा हजारौँ हजार टेस्ट गर्नु पर्यो, दिनमा लाखौँ टेस्ट गर्नु पर्यो। टेस्ट गरेर त्यसको रिपोर्ट छिटो ल्याएर त्यसलाई पोजिटिभ भएको केसेसहरूलाई आइसोलेट गर्नु पर्यो होइन, सरकारले ध्यान दिनु पर्यो त्यसलाई। कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, कन्ट्याक्ट ट्रेसरलाई फितलो बनाउनु भएन होइन, सबै जनस्वास्थ्यको हिसाबले पनि कन्ट्याक्ट ट्रेसिङलाई एकदम बलियो बनाउनु पर्यो। भएभरको सबै रिसोर्सेसहरूलाई युज गर्नु पर्यो, होटेलहरूदेखि लिएर सबै खाली घरहरूदेखि लिएर सबैलाई युटिलाइज गरेर आइसोलेट गर्नु पर्यो होइन, अक्सिजनको जो गराइदिनु पर्यो। र सरकारले सरकारी हस्पिटललाई मात्र नभएर प्राइभेटदेखि लिएर हरेक हस्पिटललाई सरकारले आफ्नो मातहतमा लिएर होइन सबैलाई बेड एलोकेट गर्नु पर्यो होइन त। यो ल तिमीले यति बेड भनेर भन्नु भएन, सरकारले आफैले हातमा लिएर गर्नु पर्यो। सरकारको लागि त्यो ठुलो कुरा होइन पनि होइन, त्यो गर्नु पर्यो। हरेक ठाउँमा न प्राइभेट न सरकारी जम्मै ठाउँ अक्सिजनको जो गर्नु पर्यो। सरकारलाई मानिसहरूलाई चाहिँ मेरो जनस्वास्थ्यको सरकारको हातमा छ, मेरो जनस्वास्थ्य चाहिँ सबै सरकारले बेहोरोस् भनेर सरकारलाई सहानुभूति हुनु पर्यो। सबै ऊ चाहिँ फ्रीमा हुनु पर्यो होइन, हरेक चिज चाहिँ सरकारले हुनु पर्यो। अहिले के भएर सरकारलाई लाग्ला अरबौँ घाटा लाग्ला रे, तर त्यो त कम्पन्सेट हुन्छ भोलि होइन, त्यो गर्नु पर्यो सरकारी स्तरबाट चाहिँ। अब आयो जनताको स्तरबाट चाहिँ, जनताको स्तरबाट गर्नुपर्ने कुरा ठुलो छ है। हामी आफू बचौँ र समुदायलाई बचाउँ, देशलाई बचाउँ, यति गर्नु पर्यो सरकार, हामी जनताले चाहिँ होइन। अब हामीलाई मेलापात पनि गर्नै परेको छ, मिठो पनि खानै परेको छ, त्यो नगरौँ। अहिलेको जिन्दगी बाँचियो भने बाँचिन्छ होइन त। अहिले पैसा कमाउनु पर्ने जरुरत छैन, अहिले खालि बच्नु मात्र पर्यो। यति मात्र सोच गरौँ जनताले, योभन्दा ठुलो कुरा केही गर्नुपर्ने कुरा छैन। र सबै समुदायले नै के गर्नु पर्यो, समुदायले नै यसलाई एकदम हेलचक्राइको रूपमा लिन भएन। सरकारलाई समुदायले हेल्प गर्नु पर्यो, समुदायलाई सरकारले हेल्प गर्नु पर्यो। त्यसरी मात्र यो हामी यो पेन्डेमिकसँग जुझ्न सक्छौँ जस्तो लाग्छ हजुर हामीलाई।
मैले त्यहाँनिर जोडेको थिएँ, जस्तो जनस्वास्थ्यविदहरूकोदेखि लिएर चिकित्सकहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ अहिले, जस्तो कतिपय तपाईँले अघि पनि भन्नुभयो विभिन्न खालका चाहिँ औषधिहरू चाहिँ हामीले रिकमेन्ड गरिराखेका हुनुहुन्छ, कतिपय जनस्वास्थ्यविदहरूले अथवा चाहिँ डक्टरहरूले पनि गरिराख्नु भएको छ। त्यो स्तरबाट, चिकित्सकको स्तरबाट चाहिँ के हुनुपर्छ तपाईँले देख्नु?
चिकित्सकको स्तरबाट चाहिँ पहिलो कुरा चाहिँ के हुनु पर्यो भने मानिसलाई पोजिटिभ थिङ्क गराउनलाई मद्दत गराउनु पर्यो होइन त। हरेक चिकित्सकको जरुरी अहिले चाहिँ के पर्यो भने जो फिल्डमा काम गर्नु भएको छ उहाँहरू पनि, जो जनस्वास्थ्यविदहरू हुनुहुन्छ उहाँहरूले पनि यो कोभिडसँग लड्नलाई सजेसनहरू जसरी दिनुभएको छ सजेसनहरू व्यापक रूपमा फैलाउनु पर्यो होइन त। सबै समुदायलाई सबैलाई हामी चिकित्सक, हामी डाक्टर नर्सहरू सबैले के गर्नु पर्यो भने राम्रो सल्लाह दिनु पर्यो। एन्टिबायोटिकको दुरुपयोग गर्न दिन भएन, औषधिको दुरुपयोग गर्न दिन भएन, कसरी मोनिटर गर्ने, कसरी अक्सिजन कम भयो भने के गर्ने, ज्वरो आयो भने के गर्ने, यो व्यापक रूपमा फैलाउनु पर्यो। हामीले जनस्वास्थ्यविदले, हामी डाक्टर नर्सहरूले यसको लागि ध्यान दिनु पर्यो होइन। अनि एकदम के भन्छ, एकदम काओसको अवस्था गराउनु भएन हामीले, सबैभन्दा कुरा होइन। अब हामी जनस्वास्थ्यसँग काम गरिरहेको मान्छेले पनि ए हो कोरोना लाग्यो अब त यस्तो भयो उस्तो भयो भनेर मान्छेलाई कमजोर, डक्टरको त एउटा सानो बोलीले पनि एकदम धेरै ठुलो प्रभाव पर्छ जनतामा होइन त। त्यही भएर हामीले ढारस दिनु पर्यो। हामीले यसलाई कोभिड भने केही होइन पनि भन्न भएन, कोभिड भने धेरै यसले मान्छे मार्छ भन्न पनि भएन होइन। हामीले बिचको रोल प्ले गर्नु पर्यो जस्तो लाग्छ। हाम्रो रोल चाहिँ जनस्वास्थ्य विज्ञ र हामी डाक्टरहरूको रोल चाहिँ सबैभन्दा ठुलो त्यहाँ छ जस्तो लाग्छ हजुर।
मैले एउटा प्रश्न छुट्याएछु, जस्तो अहिले चाहिँ धेरैजना सङ्क्रमितहरू चाहिँ हस्पिटलाइज भएको बेलामा चाहिँ हामीले एउटा यसको उपचार पद्धति चाहिँ प्लाज्मा थेरापीलाई एउटा विशेष मान्दै आएका छौँ र यसले काम पनि गरिराखेको छ भनिन्छ। तर धेरैको भ्रम चाहिँ के छ भने प्लाज्मा थेरापीले चाहिँ अन्तिम विकल्प, यसले चाहिँ काम गर्छ भन्ने छ धेरैलाई होइन। प्लाज्मा थेरापी भनेको के हो, फेरि पनि यसलाई प्रश्न पार्नुपर्ने अवस्था छ जस्तो लाग्छ मलाई होइन। प्लाज्मा थेरापी भनेको के हो र यो चाहिँ 100% यो चाहिँ एउटा उपचार विधि हो त भनेर प्रश्न आउन सक्छ धेरैलाई, के भन्नुहुन्छ?
अब यस्तो हजुर, यसमा होइन सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने प्लाज्मा थेरापी भनेको यो ट्रिटमेन्ट होइन, यो उपचार पद्धति होइन, यो सपोर्टिभ ट्रिटमेन्ट मात्र हो। यो अहिले पनि अनुसन्धानकै विषय चलिरहेछ है। नेपालमा अनुसन्धान गरियो, नेपालको विगत 1300 जनामा अनुसन्धान गरियो, यसले 39% जति यसले मृत्युदर कम गराएको र हस्पिटल स्टेलाई कम गराएको रिजल्ट पनि देखियो, राम्रै देखियो यसको होइन। तर आम जनतामा भ्रम चाहिँ हजुरले भने जस्तै प्लाज्माले सबै अब प्लाज्मा दिउँ सबै ठिक हुन्छ, यो चाहिँ भ्रम एकदम नपाल्न हुन जरुरी छ सबै जनतालाई के भन्न। तर अर्को कुरा के पनि छ भने हामीले होइन साइन्टिफिकल्ली हेर्दाखेरि यो त्यति उपयोगी देखिएको छैन।
समग्र संसारको हकमा, नेपालको हकमा हामीले ट्रायल गर्दाखेरि ठिकै देखिएको छ यसको होइन। सपोर्टिभ ट्रिटमेन्ट त केही छ यसमा, हामीले सपोर्टिभ ट्रिटमेन्टको रूपमा मात्र लियौँ यसलाई होइन भन्न चाहन्छु। यसलाई चाहिँ एकदम उपचार पद्धति नै होइन भन्न चाहन्छु। अब प्लाज्मा थेरापी भनेको के हो, सानो थोरै पनि भनौँ है। प्लाज्मा थेरापी कसैलाई रोग लागिसकेपछि शरीरको इम्युन सिस्टमले चाहिँ एन्टिबडीहरू बनाउँछ। जस्तै हामीले भ्याक्सिन लगायौँ नि, त्यसको विरुद्ध शरीरमा त एन्टिबडिजहरू बन्यो नि, हो त्यस्तै एन्टिबडिजहरू इन्फेक्सन भएपछि शरीरबाट बन्छ। त्यो एन्टिबडिजहरू निकालेर जुन प्लाज्मामा तैरिएर बसेको हुन्छ त्यो प्लाज्मा निकालेर अरू कोही सङ्क्रमित भएको बिरामीलाई दिँदाखेरि चाहिँ त्यो भाइरस भएको बिरामी र यो एन्टिबडिजले चाहिँ न्युट्रलाइज गर्नलाई मद्दत गर्छ र भाइरल लोडलाई कम गर्छ। यो पद्धति चाहिँ धेरै वर्ष अगाडिदेखि चले आएको पद्धति हो होइन। कुनै पनि अब कहिले भ्याक्सिन नभएको, औषधि उपचार नभएको खण्डमा यो उपचार पद्धति सुरु हुँदै आएको हो। सयौँ वर्षको इतिहास हेर्ने हो भने कोभिडमा पनि यसको रोल छ, देखिएको छ, कुनैमा कुनैमा देखिएको छैन, अनुसन्धानकै विषय छ। यसलाई भ्रममा नलिउँ होइन, भ्रममा यसले यो उपचार पद्धति 100% सक्सेस हो भनेर नलिउँ, तर यसलाई डिमोटिभेट हुनुपर्ने कारण पनि छैन। प्लाज्मा दान गरौँ भन्न चाहन्छु अहिले पनि म होइन। केही न केही आश त छ नि यसबाट, साइड इफेक्टहरू कम देखिएको छ सबै होइन, प्लाज्माले केही काम गरेको देखिएको छ, तर जति माग भएको छ अब हेर्नु अहिले मलाई दिनमा 20वटा 25वटा प्लाज्माको रिक्वेस्ट आउँछ है, सयौँवटा कल आउँछ दिनभरिमा, तर मैले दिनमा 2टा 3टा पनि पुर्याउन सक्ने स्थिति छैन, प्लाज्मा डोनरै छैनन्। यही प्रोग्राम मार्फत के पनि भन्न चाहन्छु भने जो सङ्क्रमित भएर निको भएर बस्नु भएको छ उहाँहरू नजिकैको ब्लड ब्याङ्कमा गएर प्लाज्मा दान गरिदिन हुन अनुरोध पनि गर्न चाहन्छु, ताकि अर्को कोभिड भएको बिरामीको ज्यान बच्नलाई केही मद्दत पुगोस् भन्न चाहन्छु हजुर।
डाक्टर साहब, अब यो पेन्डामिकको पिरियडमा छौँ, हामी सबै सुरक्षित हुनुपर्ने अवस्था छ। त्यसैको हिसाबले नै हामी अहिले यो चाहिँ डिजिटल माध्यमबाट होइन, यो जुम मिटिङमा जुममा छौँ, कुराकानी गरिराखेका छौँ। यो हाम्रो बाध्यता पनि हो है। हामी सबै सुरक्षित हौँ। यहाँको परिवार, यहाँ स्वयंसहित परिवारको सुस्वास्थ्य लाभको कामना गर्दछौँ हाम्रो तर्फबाट होइन। हजुरले आफ्नो समय यो केन्द्रबिन्दु अनलाइनलाई र जति पनि दर्शकहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि यो हाम्रो कुराकानी हेरेर केही न केही कुरा बुझ्नुहुनेछ, थाहा पाउनुहुनेछ र जनस्वास्थ्यका जुन मापदण्डहरू छन् ती चाहिँ अपनाउनु हुनेछ र कोरोना लागिहालेमा पनि नआत्ती नहडबडाइकन उहाँहरूले त्यसलाई ह्यान्डल गर्न सक्नुहुनेछ होइन। हाम्रो त्यो नै विश्वास हो। यहाँलाई समयको लागि एकदमै धन्यवाद।
धन्यवाद मनोजजी, हजुरलाई र केन्द्रबिन्दु सबैलाई हजुर धन्यवाद।
हस्, thank you sir.